यतिबेर गरिएका कुरालाई निष्कर्षको रूपमा प्रस्तुत गरिएको छ। र अन्तिममा मेरो एकदमै आग्रह के छ भने यो समय विचारमाथि सबैभन्दा बढी आक्रमण भएको समय। पपुलिजम पोलिटिक्समा मात्रै छैन, हामी लेखक हौँ, राइटिङमा पनि पपुलिजम छ, लेखनमा पनि अहिले पपुलिजम छ। म अहिले क्याटेगोरिकल्ली भन्दिनँ, तर यो विषयमा मैले लेख्नुपर्छ भन्ने मलाई लागेको छ। राइटिङमा पनि पपुलिजम छ, प्रचार प्रसारमा पनि हामी त्यो देखिरहेको छौँ र जनजीवन व्यापक रूपमा पपुलिजमबाट प्रभावित भएर गइरहेछ। पपुलिजमको चरित्र तर्क विरोधी हो, विचार विरोधी हो, त्यो भावनात्मक हुन्छ, त्यो आवेगात्मक हुन्छ र त्यसले समाजको विकासको प्रक्रियालाई बढाल्छ, गलत दिशा दिन्छ। त्यसकारण समाजप्रति, मुलुकप्रति, परिवर्तनप्रति, मानवताप्रति, सौन्दर्यप्रति गम्भीर प्रतिबद्ध स्रष्टाहरूले पपुलिजमका विरुद्धमा उठ्नुपर्छ। सङ्घर्ष गरिकन प्राप्त उपलब्धिहरूलाई जोगाउँदै अगाडि बढ्नुपर्छ, परिवर्तनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। वामपन्थी र लोकतान्त्रिक शक्तिमा भएका गम्भीर कमजोरीहरूको निर्भीक आलोचना तपाईँहरूबाट आवश्यक छ। निर्भीक यसो गर्न सक्यो भने उपलब्धिहरू जोगिने र नेपाली समाजको रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन सकिने हुन्छ। हामीले हाम्रो दायित्व।